आदरणीय दर्शकबिनहरू, यति बेला म चाहिँ लेटाङ 3 नम्बर वडा नि काका, लेटाङ 3 नम्बर वडामा कीर्तिमानमा आइपुगेको छु।
कीर्तिमान।
यहाँ चाहिँ यति बेला हाम्रो पुरानो, अत्यन्तै पुरानो एकजना अङ्कल, लगभग 70 नाङ्नु भएको, कति वर्ष पुग्नुभयो?
हजुर, 73 74।
73-74 वर्ष पुग्नु भएको र यहाँ उहाँले एउटा मेसिन, कल मेसिन सिलाउने, लुगा सिलाउने राखिराख्नु भएको छ। यो चाहिँ उहाँले 2016-17 सालतिर किन्नुभएको, अझै पनि स्टिल चलिराखेको र उहाँसँगको विगतका जीवनका भोगाई र दर्दनाक अवस्था कसरी चाहिँ उहिलेको विगतमा कस्तो थियो नेपालको इतिहास र कस्तो व्यवहारहरू थियो भन्ने विषयमा थोरै हामी भलाकुसारी गर्न गइराखेका छौँ। सर्वप्रथम यहाँ हाम्रो अङ्कललाई स्वागत गर्न चाहेँ। आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
हजुर। अनि तपाईँ यो लेटाङ 3 नम्बर होइन त?
हजुर।
यो लेटाङ 3 नम्बर यो कीर्तिमान भन्ने ठाउँमा आउनुभएको चाहिँ कति भयो काका?
हजुर, म अहिले 6 लाग्यो, भर्खर आएको।
ए, 6 वर्ष हुनुभयो। ए, पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो?
खोटाङ।
खोटाङ कुन ठाउँ?
खोटाङ हाम्रो चुइचुम्मा भन्ने ठाउँ, चुइचुम्मा बुवाला।
ए, अलिकति अनौपचारिक रूपमा अघि हामीले थोरै छलफल गर्दै थियौँ, साह्रै रोचक लागेर मैले सानो भिडियो पनि गरेँ है, तपाईँको अनुमति लिएर।
हजुर।
अनि तपाईँ कति सालमा जन्मिनु भयो भन्नुभयो? खोटाङमै जन्मिनु भयो होला?
हजुर, म 6 सालमा।
6 सालमा जन्म, 6 साले हुनुहुन्छ।
हजुर।
ए, भनेपछि त्यति बेला तपाईँ जन्मिँदाखेरि निकै नै अवस्था, देशको अवस्था चाहिँ नै नेपालमा भेदभाव छुवाछुतको चाहिँ चरमै थियो होला त्यति डरमर्दो होइन?
डर त पछि पछि म हुर्केपछि पनि अब के अरे यसरी बिहा हुन्थ्यो,
हजुर।
बाजा बजाएर हिँड्नुपर्ने,
ए हजुर।
बाजा बोको हिँडिराखेको छ।
ए, बाजा पनि बजाउनु भयो?
हजुर, बाजा हजुर
नौमती बाजा, साह्रै राम्रो बाजा होइन?
छ अहिले पनि मसँग बाजा एक सेटै छ।
सेटै छ। ए, अहिले पनि जानुहुन्छ कहिलेकाहीँ यसो बोलाउँदा?
अनि होइन, जान्छु, सक्दाखेरि जान्छु नजिक नजिक।
ए अच्छा अच्छा, हजुर।
अहिले चाहिँ अलिक टाढा, अलिक म नसकेर त्यहाँदेखि
सक्नुहुन्न। हजुर।
बडा घटनाहरू भोग्यो हजुर के।
ए हजुर, विभेद थियो।
बिहामा गयो, बिहामा गएपछि कहिल्यै पनि यसरी सिधा जग्गे थियो बस्न नपाउने, डिलोमुनि बस्नुपर्ने।
हजुर। नपाउने, डिलो मुनि बेग्लै भान्सा।
हजुर, भान्सा बेग्लै, पहिले जन्ती जतिले खाइसकेर अनि बाजा बजाउनेहरूलाई पछाडि पछाडि।
हजुर। पछाडि जो चाहिँ मेन त्यहाँको म्युजिसियन, बाजा बजाउने कलाकार होइन, त्यहाँ शिल्पकार कलाकारहरू चाहिँ झन् बेग्लै बस्ने।
हजुर, बेग्लै, अब छाइछुइ त्यस्तै पर पर।
ठुलो जात भन्नेहरूले।
हजुर, अनि त्यहाँदेखि पछि आएर अब उस्तै फटाहरू त के गर्थे भने अब बाजा बजाउँदै हिँड्यो, खाइरहेछ जाँडहरू, ए म पिसाब गर्ने बेला भयो, नर्सिङ्गा बजा बजा तेरो,
हजुर। ए, त्यसो पनि भन्ने।
त्यसो पनि भन्ने,
ए बाबा।
बडा दलाइमा परियो।
अनि तपाईँले अघि भन्नुभयो, मलाई एकदम रोचक लाग्यो। त्यति बेला तपाईँले जति बेला सिलाइ बुनाइको सुरुवात गर्दाखेरि यस्तो मेसिन थिएन भन्नुभयो, नेपालमा भित्री सय थिएन सायद, खासै खासै भित्र पनि अलिक ठुल्ठुलो सहरहरूमा थियो होला।
हजुर
तपाईँहरूले चाहिँ हातैले सिलाउनु भयो भन्नुभयो नि,
हजुर,
त्यो चाहिँ कसरी सिलाउनु हुन्थ्यो, अर्थात् कतिको गाह्रो हुन्थ्यो, यो अनुभव सुनाइदिनु न अङ्कल।
गाह्रो हुन्छ नि हातले सिलाउनलाई। अब मेसिन भनेको ती खोटाङ जिल्ला पऱ्यो, जिल्लामा थियो एक दुईवटा मेसिन।
हजुर। त्यो अलिक सहर क्षेत्रमा, गाउँ गाउँमा थिएन, किन्नु सक्ने अवस्था थिएन।
हजुर, थिएन, अनि किन्न पनि सक्नु थिएन र मान्छेलाई चाहना पनि थिएन, कहाँ हो कसरी पाइन्छ भन्ने कुरो त्यो पनि थाहा न।
थिएन। वास्तविक चाहना नभएपछि त्यो सम्भव गाह्रै थियो।
अनि पछि गएर के अरे इन्डियातिर
हजुर।
उता घुम्ने गएपछि अब कसै कसैलाई त्यसरी थाहा भएर निकालेको छ। अनि म त इन्डिया घुम्न गएको होइन, पछि म केटाकेटीमा राम्रो कपडा सिलाउने भयो अरे सबैले, अहिले पो मेसिन भन्दा उतिखेर एउटा कल किन, हामी चन्दा दिन्छौँ, किन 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 भन्ने।
ए भन्ने भयो।
अनि यो मेसिनको धनीले धरानबाट 17 बिसमा लगेको,
कतिमा भन्नुभयो?
340मा।
340मा यो मेसिन 17 सालतिर किन्नुभयो।
हजुर हजुर, उसले 340मा लगेको रहेछ, अनि साकेला पस्ने पर्सिपल्ट थियो।
ए साकेला।
अनि गाउँबाट मलाई पिर गरे क्या, किन कि किन भनेर। अनि लो त भनेर आएको साकेलाको धमधम 435मा थियो।
तपाईँलाई ए नाफा खायो।
हजुर उसले बोकेको अब यताउता
तपाईँले त्यति बेला 435 रुपियाँ चाहिँ कसरी जुटाउनु भयो त?
त्यो काँडै एउटा।
काट्नुभयो। अलिअलि चन्दा पनि दियो कि काट्नुभयो पुरै ऋण?
र त पहिलेको चाहिँ सुरुको चाहिँ कुरा एउटा छेत्री धनी थियो, त्यसको छोराको बिहा भयो।
ए
बिहा हुँदा मेसिन पाइएन।
पाइएन,
अब ऊ ठुलो ठालु मान्छे, उसलाई मेसिनको कपडा चाहियो।
चाहियो।
अनि त्यहाँदेखि एउटा त्यहाँ हाम्रो भान्जे काका भन्ने थियो, उसँग त्यहाँदेखि उसँग झारेर उसको मेसिन चलाइयो। अनि उसलाई इख लागेछ, पछि गएर मेसिन किन, मलाई पछि पैसा दिनु, पैसा म दिन्छु होइन। अनि गाउँबाट पनि त्यसो भइराखेको। अनि त्यहाँदेखि उसले पैसा दिएर किनेर झारियो। अनि त हे यसले कति कमायो कमायो नि त्यो राख्नु हो भने त यस्ता घर जस्तो रास बनायो भने।
केले? यो मेसिनले? ए अँ
अब कसैले कसैले बढीमा दिने
20 रुपियाँ
20 रुपियाँ एउटा मलाएको लाउरे थियो, धेरै हुने।
तपाईँलाई दियो।
उसले 20 रुपियाँ दियो। अनि त्यहाँदेखि
के सिलाए बापत 20 रुपियाँ दियो तपाईँले?
त्यो म बालीमा सिलाउँथेँ, उसले चन्ना दिएको भनौँ।
ए अँ अँ चन्दा त्यो पछि नफर्काउने हिसाबमै दिएको।
अनि नफर, हजुर नफर
ए खुसी लाग्यो होला तपाईँलाई त्यति।
के भयो भने कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ, कसैले 2 रुपियाँ, कसैले 2.5 रुपियाँ बिहा गरेको।
बिहा गर्नुभएको थिएन? गरिसकियो अरे पछाडिको कुरा।
हजुर। अनि त्यसो गर्दै गर्दै कोही इन्डियाको लाउरे आउँछन् 50 रुपियाँ दिन्छन्, कोही घुमेर आउँछन्
अब यो कुरा त एउटा रोचक रहिरह्यो छँदैछ होइन।
त्यसै। हजुर
अब त्यसरी तपाईँले सिलाउने, तपाईँ निकै चर्चित हुँदै जानुभयो, तर पनि तपाईँमाथि विभेद चाहिँ थियो।
थियो।
त्यो एक खालको समुदायमाथि विभेद थियो, त्यो कथित ठुलो जात भनिएकाहरूबाट विभेद चाहिँ थियो।
हजुर कति भने अलिकति अन्तर चाहिँ राख्थे, किनभने अब म सिपालु पनि पर्थेँ।
ए अँ
अनि म अलिक कसो कसो भेदभाव साथीहरू पनि अलिक छेत्री बाहुन राईहरू भयो भने ठुला ठुला साथीभाइहरूसँगै सङ्गत गर्थेँ म।
अँ अँ सिप भएकोले
सिप भएकोले खै कसो पनि अनि हात
अरूलाई त पेलिहाल्ने झन् अति नै
पेल्ने। अनि मलाई चाहिँ त्यति भेदभाव नराख्ने, तर पनि समाजको छेउमा त अब परेको थियो।
परै। अनि तपाईँले त्यो अब छेत्री बाहुनहरू अब ठुलो कथित ठुलो जात, अब हामीले पनि छुको खाँदैन, कसैले छुको खाँदैन होइन। अनि तपाईँले लुगा सिलाइदिएको चाहिँ लाउँथे के त?
र त म कहनी ल्याएँ ती। अनि ती अब लुगा सकिदियो, अनि लुगा सकिदिएपछि फेरि पर्सिन्थे पानीले
पर्सिन्थ्यो लुगालाई पानीले।
चोख्याएर अनि लाउँदा लुगा।
ए कस्तो पानीले पर्साउँथ्यो?
त्यही यही आम खराब त्यति भरेको पानीले।
भनी बरेको पानीले केही भन्दै पर्साउँथ्यो होला। चोको
कोही कोही बाहुनहरू पढेर पनि पर्साउँथ्यो, कोही त्यत्तिकै
पर्साएर अनि लाउँथे।
लाउँथ्यो।
हामीले थोकले धागो बाटेको।
अनि फेरि हामी के गर्थ्यौँ भन्नुहुन्छ भने एउटा पाप उनीहरू त्यसो गर्ने। अनि जब त ऊ के अरे धागो बाट्ने कटौरामा पानी ल्याइदिन्थे धागो भिजाउने, त्यो थुक्लाउँछ भनेर। अनि हामी चाहिँ भनेपछि यो काठाले यसो गर्छ भने यसलाई चाहिँ थुकै मात्र भन्दै थुक्लाएर बाट्थ्यौँ कि।
तपाईँहरूको चाहिँ त्यताबाट रिस झार्नुहुन्थ्यो। ए
खै केही हुँदैन थियो त उनीहरूलाई, अब हामी थुक्ले बाटेकोले
हुने त केही होइन नि, यो एउटा के छ भन्दाखेरि कथित एक खालको धर्म संस्कारबाट चाहिँ आएका विषयहरू हो यो होइन।
त।
ठुलो जात सानो जात हुँदैन, तर हिजोको दिनमा एक खालको कानुनी रूपमा लियो होइन, धर्मको हिसाबमा जोडिँदै लियो, हिन्दू विशेष रूपमा हिन्दू धर्मबाट जोडिएर आयो जात जातिको प्रथा। त्यो जात जातिको प्रथामा पनि हिन्दू धर्म अनुसार चाहिँ ठुलो जात र सानो जात लियो। त्यो ठुलो जात र सानो जात हुँदै हुँदै त्यहाँनिर छुवाछुतको प्रथा पनि लियो। अब त्यसमा के ले कानुन भने खासमा हिन्दूको मेन ठुलो मान्छेहरू भनेको चाहिँ ब्राह्मणहरू नै हो। अब हिजोको दिनमा यहाँको मूलवासी मङ्गोल भनिएका राई लिम्बू मगर गुरुङ तामाङहरूलाई खासै थाहा थिएन यो जात प्रथा। पछि उहाँहरूले चाहिँ के ल्यायो भने ब्राह्मणहरूले चाहिँ तिमीहरू मासिन्या मतवाली नमासिन्या मतवाली, अर्को दलित भनेको चाहिँ छोइछिटो हाल्नुपर्ने र छोइछिटो हाल्नु नपर्ने भनेर विभाजन गरिदियो। अनि त्यसमा चाहिँ के सिकाइदियो भने राई लिम्बू मगर गुरुङले पनि त्यो अहिले भनिएका कथित दलित भनिएकाहरूलाई चाहिँ तिमीहरूले पनि भेदभाव छुवाछुत गर्नुपर्छ है भनेर माथिबाट सिकाइदियो।
अनि हामीसम्म हुन्छ पानी चल्ने,
अनि हामीसम्म हुन्छौ त भनेन,
पानी चल्नेसम्म हुन्छ।
हामीभन्दा सानै जात हो तिमीहरू, कमसल जातै हो, तर त्यो दलित भनिएकाहरूभन्दा चाहिँ तिमीहरू अलिक ठुलो हो भनिदियो। अनि राई लिम्बू तामाङ मगर गुरुङले पनि त्यो सिके हो नि होइन? सिकेर अनि फेरि उनीहरूले पनि के गर्यो, अहिलेको कथित दलित भनिएकाहरूलाई उनीहरूले पनि छेत्री बाहुनहरूले त विभेद गर्यो गर्यो होइन, यहाँको मूलवासी कथित चाहिँ नै आदिवासी जनजाति भनिएका मूलवासी मङ्गोलहरूले पनि एक खालको अहिले कथित दलित भनिएका यहाँकै हाम्रै दाजुभाइ मूलवासीहरूमाथि एक खालको दमन शोषण, एक खालको भेदभाव त गरेकै थियो होला नि त होइन? राईहरूबाट पनि लिम्बूहरूबाट पनि त्यस्तो गर्थ्यो नि होइन?
ए थुप्रो गर्थे नि हजुर।
थुप्रो गर्थे होइन?
हजुर बोल्दा बोल्दा एउटा कहानी अब सुनेको देखेको चाहिँ होइन।
सिकाइदियो,
अब तपाईँको राम्रो खेत छ भने छेत्रीले उता तपाईँसँग कि मित लाग्यो,
मित लायो,
अनि कसरी हुन्छ आफन्त बनायो छेत्री बाहुनकोमा त गाई भैँसी दुहुन पालिराख्ने, त्यो राईलाई लगो बोलायो, घिउ खिर पकायो खान दियो, घिउ दियो। हो त्यसो गरेर अब पछि जग्गा फकाएर अब ऋण दियो, जति भन ऊ त देखिरहेछ खेत, अनि ऋण दियो।
ऋण दियो, लेखेर राख्यो।
अनि त्यो एउटा किस्तै पछि लेखेर राख्यो, पछि गएर यति ऋण भयो भन। अनि तिम्रै त हो नि यो जग्गा पास गरिदिइराख नि मलाई, के को पास पनि त्यतिखेर त 99को हट मुनिको भन्थे, 99 100को राजीनाम भनेर 99को 100को राजीनाम हट मुनिको भनेर तपस्युक लेख्यो भने दसैँ लाखको पनि हुने।
99 लेखेपछि ए
अनि त्यसरी तपस्या गरायो, अब सक्यो जग्गा।
सक्यो।
अब पर्सिपल्ट आयो, एउटा कहानी सुन्थेँ म।
हजुर।
अनि सधैँभरि ए कहिले परेवा काट्ने, कहिले घिउसँग भात दिने, कहिले खिर पकाउने खुवाउने, पास गरेर आएको दिन पनि अनि गएछ। गएको त त्यस दिन त के गरेछ छेत्री बाहुनको बुद्धि त सधैँको जस्तो के अरे खिरमा हात लायो भनेर त्यो जग्गा दिने मान्छेले हात लगाएको त भरे त कोदाको खोले पकाएको रहेछ अरे।
कोदाको खोले पास भइसकेपछि त जग्गा पास भइसकेपछि
ढुङ्गा नहान है, त्यसरी छानामा ज्यादा ठुलो पऱ्यो भने खनेको।
ए त्यसरी त्यसरी गरे।
त्यस्तो पनि भोगे अरे मान्छेले।
ए
अब त्यो सधैँभरि हेर बुढी घिउमा मेरो हात आज जग्गा पास गरिदिएर आएको, हेर बुढी मेरो ताता खोलेमा हात त खोली भात त भत्ता अरे।
त्यो एकदम यथार्थ घटना भएको घटना।
त्यो एकदम हो
ए त्यसरी त्यसरी पनि यहाँको मूलवासीहरूको जग्गा भूमि हडपे,
खालि खालि त्यसै गरेर त छेत्री बाहुनले नभए छेत्री बाहुनको के गरेर त आखिरीमा गएर यो अब
केही थिएन। काशीदेखि धोती र जनै मात्रै लाएर आएको। पछि पछि किन उनीहरूकोमा मात्रै जग्गा जमिन भनेको त वीरता पायो, सरकारले वीरता दियो होइन? अनि वीरता नपाउनेहरूले पनि त्यसरी होइन गाई भैँसी पालेर दुध दही खुवायो, यता लेखेर राख्यो होइन, 1-2 रुपियाँ दिए जस्तो गर्यो, लेखेर राख्यो, अनि त्यसको साउ ब्याज असुल गरेर चाहिँ लेखेर होइन लाखौँ बनाएपछि जग्गा हडप्यो। अब काका, अब कुरा गर्दै जाँदाखेरि एउटा त्यही तपाईँले भोग्नु भएको अहिले लगभग 73 वर्ष पुग्नुभयो, सबैभन्दा यो जीवनमा अत्यन्तै तितो र एकदमै भुल्नु नसक्ने तपाईँ माथि विभेद भएको क्षण केही छ, याद छ तपाईँलाई?
मलाई छ एकैवटा छ।
तपाईँलाई कहिले नभुल्ने सानैदेखि अति नै विभेद भएका?
म त्यस्तै 14-15 वर्षको छु त्यतिखेर, अब झन्डै चढ्दो उमेरकै हुँ भनौँ न।
एकदम 14-15 भनेपछि एकदम।
अनि यस्तो ओह्राली उकाली बाटो थियो,
हजुर।
उँधोबाट एउटा मान्छे घोडामा आउँदो रहेछ, दुई डोर्याएर हजुर, दुईजना तिनजना रहेछन् तिनीहरू।
घोडामा। हजुर।
अनि म उँभोबाट झरेँ, यस्तै डिल उता टेक्नुपर्ने यता टेक्नुपर्ने, केटाकेटी मलाई त त्यसरी उफ्रिँदै झरेको त चट्टै म उँधो गइगएँ। उँधो गएपछि ए उभि भन्यो।
भन्यो घोडादेखि आउनेले।
अनि म उभिएँ। तर मेरो घर छेउमा छ, त्यहाँदेखि यो पुल जतिमा छ मेरो घर।
अँ अँ
अनि यसले केही गर्न आँट्यो भने त म त घर छिमेकको पो छु त, यसलाई सके भएर ढुङ्गाले बसाल्छु, नभए कराउँछन्, कराउँछु आउँछन् कोही भन्ने भएपछि त को होस्, म मान्छे भने मैले।
अँ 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 अँ। तपाईँले भन्नुभयो।
म पनि निकै नापिएको थिएँ।
अँ अँ।
के छ भनेको, के जात म दबाई हो भने मैले
त्यसो नै भन्नु।
त्यसै गरेँ।
अँ
भनेपछि किन बाटो नागिस्,
अँ
कसरी नाग्यो बाटो जस्ताको तस्तै।
अँ अँ। तपाईँले नि जोड तोड दिनुभयो जवाब चाहिँ।
मलाई उता छिमेकीको हाट छ नि त।
आँट छ। अँ
अनि निकै यताउता हप्काउँछ।
अँ
त कसको छोरो? म दबाईकै छोरो। तेरो बाउको नाउँ क्या? निकै हप्कायो पहिला, हप्काउँदैछ, म जवाब चाहिँ दिँदैछु।
अँ अँ दिँदै हुनुहुन्छ।
यसो भुइँतिर विचार पनि गर्छु ढुङ्गा पनि, केटाकेटी मुला त
अँ अँ। जोस थियो है।
अनि त तेरो बाउको नाउँ क्या हो? अनि हाम्रो बाउको नाउँ कलु कलु भन्छ।
ए हजुर।
म कलुको छोरो।
अँ अँ।
ए नेताकै छोरो रहेछ र पो टेर्दैन रहेछ।
ए
ल ठिक छ,
अँ अँ।
तेरो बाउ त मेरो साथीभाइ हो, ल अरू भए चाहिँ आज कुटा खान्थे, साथीको छोरो हुनाले अबदेखि यसो नगर्नु, लु जा भनेर मलाई त्यतिखेरको त्यो घटना अहिले पनि आउँछ।
ए ए। अझै पनि याद आउँछ तपाईँले भोग्नै भएको। त्यति बाटो काट्दाखेरि तपाईँले त्यत्रो हप्काइ खानुभयो। यदि तपाईँको बुवा अलिक चर्चित नभएको भए त तपाईँलाई निकै कुट्ने रहेछ होइन, हातपातै गर्नु खोज्ने रहेछ।
किन त्यहाँ कुट्ने रहेछ नि त, कुट्ने रहेछ। तर हाम्रो बुवा निकै चर्चितै हुनुहुन्थ्यो, अब ऊ पनि निकै नेता खालको रहेछ। त्यो अरे बाहिर बसेको मान्छे खोटाङ जिल्लामा डिट्ठाले त्यसलाई नबोलाइकन मुद्दा हान्दैन अरे।
अँ अँ, त्यो मान्छे रहेछ।
हजुर।
ए
अनि हाम्रो बुवा पनि मुद्दाहरू यताउता गरिरहेको।
भाइ, म माथिल्लो घरमा छु ल, म माथिल्लो घरमा छु ल। ए त्यस्तो त्यस्तो भयो है अङ्कल। त्यसो भने त्यो त तपाईँले भोग्नु भएकै कुरा, तपाईँको आमा बुवा बाउ बाजेले लगायत तपाईँको छरछिमेकले भोगेका, तपाईँले प्रत्यक्ष तपाईँले नभोगे पनि त्यसरी भोग्यो अरे, आज यसरी विभेद भयो अरे भन्ने पनि कति सुन्नुभयो होला
त्यस्तो भयो। त्यो त मैले सुन्दा हामीहरू अब
होइन? फल्नाले यसरी गर्यो अरे, उसरी गर्यो अरे होइन, यसरी छुवाछुत गर्यो अरे भन्नेहरू त कति सुन्नु त भयो नि कति है
त्यस्तो त कति सुने, तर अब त बिर्सिगयो होइन।
होइन? पहिला पहिला त त्यो अहिले जुन यहाँकै मूलवासीहरू तपाईँ हामी एउटै दाजुभाइ, पहिला त अनि कानुन लेखेर जग्गा जमिन पनि किनबेच गर्नु दिन्थेन अरे नि त धेरै पहिलाको कुरा त, त्यो चाहिँ तपाईँले थाहा पाउनु भएन। जग्गा राख्नु दिन्थेन अरे, अहिले जुन दलित भन्छ नि उनीहरूलाई जग्गा किन्नु दिन्थेन अरे, राख्नु पनि दिन्थेन अरे,
स्कुल पढ्न दिँदैन अरे।
स्कुल पढ्नु दिँदैन थियो अरे होइन, व्यापार व्यवसाय गर्नु दिँदैन थियो अरे।
बजारमा हजुर बोल्दा बोल्दै बजारमा अब हटिया गइयो त हटियामा भित्र पस्नु दिँदैन
हजुर। ए त्यो चाहिँ तपाईँलाई पनि थाहा छ?
त, सुनेको देखेको चाहिँ होइन।
राणा कालमा हो त्यो।
अनि यसरी गयो बजारमा छेउमा, अब त्यो बजार लाग्दैछ नि यहाँ गएर उभियो।
अँ अँ
अनि अब त्यहाँ त्यो एउटा गाछ जस्तो बसेको हुन्छ अरे पिउनहरू, तँलाई के चाहियो भनेपछि फलानु फलानु थोक लानु ए ल बसिरह भन, उसले किनेर लिएर त्यहाँ राखिदिन्छ।
अँ अँ। ए बाबा,
उहीँ गएर अचेल हामी पसलमा भिडे जस्तो।
ए अनि यता आमालाई चाहिँ त्यस्तो थाहा छ कि छैन तपाईँलाई? त्यस्तो
बराबर त्यति साह्रो नहिँड्ने मान्छे, अब घर सारै
खासै थाहा छैन होइन? ए
त्यही घर खेती गरेर यसो घाँस काट्यो त्यस्तै त
एकदम त्यस्तो होइन। भनेपछि एकदमै तपाईँहरूले सङ्घर्ष चाहिँ गर्नुभएकै रहेछ होइन? अनि अब खोटाङमा तपाईँको पुर्खौली जमिन घर जग्गा छ कि छैन अहिले?
अब त्यसै छ।
छ है। तपाईँको दाजुभाइ आमा बुवा के भन्छ को पट्टिबाट भयो अरू जन्मेका दाजुभाइ
मेरो बुवा मम्मीहरू हुन्न, दाजुभाइ पनि छैन।
छैन, तपाईँ मात्रै अहिले?
एउटा भाइ थियो, ऊ सानै उमेर गएको, अनि म मात्रै, मेरो छोरा दुई भाइ छ, अहिले म कसरी हिँड्नु पर्यो भन्नुहुन्छ भने मैले त्यो 70 वर्षको उमेरमा बसेर हिँड्नु पर्यो।
हजुर।
एउटा भन्त मैले जति गर्दा पनि मैले छोराछोरी तलाउन सकिनँ, नसक्ने भयो भन त्यसले अझ भने आफूले पाएको छोराछोरी कसरी तलाउन सकिँदैन भन्ने मेरो सोचाइ भयो।
ए
अहिले सम्झेर ल्याउँदा छोराछोरीले सताउँदो रहेछ।
हो।
अब दुई भाइ छोरा थियो, एउटा ऊ काठमाडौँतिर बिहा गर्दै बुहारी लिएर गयो,
अनि भनेपछि अनि यहाँ खेती छैन तपाईँको?
छैन, घर पनि छैन, होइन
यो घर तपाईँको होइन र? ए हो र, म त तपाईँको घर पो होला भनेर।
छैन,
यहाँ चाहिँ के भाडामा?
यो भाडा बसेको
भाडा तिर्नुपर्छ,
सबै बत्तीको घरको भाडाहरू।
भाडा तिरेर बस्नुहुन्छ।
अनि छोरो
ए एक कट्ठा पनि छैन यहाँ,
एक धुर त छैन।
एक धुर पनि छैन।
अनि छोरो आएको 10-12 वर्ष कति भयो, उसले चाहिँ 10 धुर त ओइले किनेछ र सानो डेरा बनाएर बसेको छ
10 धुर, त्यो पनि ओइलानी।
ओइले। अनि
कति दुःखमा जिन्दगी बिताउनु पर्ने हामीले।
दुःख छ। अनि हामी पनि आयौँ, सानो सानो डेरा छ। हामी अब
तपाईँ 73 वर्षको उमेर पुग्नुभयो एउटा मेसिन राखेर। तपाईँ 73 वर्षमा अब यता आन्टीलाई तपाईँ आफ्नो आफ्नो ज्यान पनि पाल्नुपर्ने होइन, सबै म्यानेजमेन्ट गर्नुपर्ने एउटै मेसिनले। एकदम गाह्रो लाग्यो मलाई, गाह्रोको विषय
गाह्रो छ नि। फेरि हामी अब ऊ पनि रोगी रोगी छ, म पनि एकदम औषधि खाइराख्नुपर्छ धेरै खालको।
हो। ए प्रेसर पनि होला है?
मेरो मुख्य चाहिँ मुटुको छेउ पानी जम्ला जस्तो छ अरे, अनि त्यो बाँचुन्जेल औषधि खानुपर्ने
ए ए हो, एकदमै दर्दनाक परिस्थितिमा गुज्रिराखेका छौँ हामी मूलवासीहरू होइन।
र यस्तै छ। अब जसरी भए पनि खै के
हामी यसैको चाहिँ विरुद्धमा अहिले हामी जुन कार्यक्रम गरिराखेका छौँ र हामी सङ्घर्ष गरिराखेका छौँ, जुन एक खालको जात जाति होइन, साना जात ठुलो जात भेदभाव होइन, यसको विरुद्धमा चाहिँ हामी के छौँ भन्दाखेरि कोही गरिब भन्दा गरिब तपाईँ हामी छौँ होइन, एक टुक्रा जमिन नभई हामी सङ्घर्ष गरिराखेका छौँ। कोही चाहिँ बिघौँ बिघा सयौँ बिघा जमिन लिएर चाहिँ ओगटेर कारमा हवाईजहाज हेलिकप्टरमा हिँडिराखेका छ। अब यो देशमा चाहिँ इतिहासकालदेखि आजसम्म समान रूपमा छैन, समानता छैन, स्वतन्त्र छैन, भातृत्व छैन होइन। त्यसो भएकोले गर्दाखेरि पनि हाम्रो क्रान्ति अहिले के छ भन्दाखेरि तपाईँसँग मसँग एक बिघा जग्गा छ भने तपाईँसँग पनि एक बिघा जग्गा हुनुपर्छ। म चाहिँ हेलिकप्टरमा, बुलेट प्रुफ मर्सिडिज कारमा, ल्यान्ड क्रुजरमा, हवाईजहाजमा, अनि तपाईँ चाहिँ एक टुक्रा जग्गा बिना मरि मरि रोइ रोइ बाँच्नुपर्ने, यो मान्छे मान्छेमा किन असमानता भयो भन्ने एउटा प्रश्नको साथ हामी चाहिँ यति बेला सबै गाउँ गाउँमा एउटा चेतना फैलाउने, अनि मान्छे भइसकेपछि यो प्रकृतिमा धरतीमा जन्मिसकेपछि जति ती शासकहरूको अधिकार छ यो धरतीमा बाँच्ने, त्यति नै हाम्रो पनि अधिकार छ नि त। तर हामी किन यसरी अधिकारविहीन हामी गरिब भन्दा गरिबको जीवन बिताउनु बाध्य छौँ? यो प्रश्न चिन्ह छ यसमा होइन। त्यसो भएकोले गर्दाखेरि अहिले हाम्रो क्रान्ति चाहिँ के भइराखेको छ भने लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, समानता, स्वतन्त्र र भातृत्व, सबैमा एक आपसमा जात जाति हुनु भएन, समान हुनु पर्यो। मान्छे हो नि त, समान हुनु पर्यो। कोही चाहिँ गरिब केही एक टुक्रा जमिन बिना अहिले कति, तपाईँ हामी त एउटा उदाहरण मात्रै हो, देशैभरि हजारौँ लाखौँ बिना जमिन एक टुक्रा बिना अर्काकोमा बनी बुटो गरेर चाहिँ बिताइराखेको छ अहिलेको अवस्थामा पनि। तर यहाँ हजारौँ बिघा हजारौँ बिघा ओगटेर बस्ने मोज मस्ती गर्नेहरू पनि यही देशमा छ।
हाम्रो हेर्ने
यसको विरुद्धमा हामी समानताको हक अधिकार लिएर हामी गाउँ गाउँमा यसरी घुमिराखेका छौँ। कस्तो लाग्छ काकालाई यस्तो कुराहरू, हामी एक आपसमा यस्तो मिल्नुपर्छ, समान हुनुपर्छ भन्ने भावना
होइन, यो त साह्रै राम्रो थियो, यस्तो त हुनु नै पर्ने।
लिँदाखेरि? हजुर,
तर अब के गर्नु र, हुने र नहुनेको कुरो मिल्दैन।
मिल्दैन। अब हामी नहुने नहुने त धेरै छौँ, 80% भन्दा धेरै छौँ यहाँ गरिबको रेखामुनि। केही 5-10% अत्यन्तै धनी हुँदै जाँदैछन्, एकदम धनी र गरिबको खाल्टो फराकिलो हुँदै जाँदैछ। अब हामी धनीहरूले हाम्रो लागि लडिदिँदैन, लडिदिन्छ त?
किन लड्छ?
हो।
त्यसो भएकोले गर्दाखेरि हामी गरिब सर्वहारा होइन, दुखी विभेदमा परेको हामी सबै यो देशको मूलवासी तपाईँ हामी सबै एक हो नि त दाजुभाइ। अब तपाईँ हामी एक भएर यी शासकहरूसँग हामीले एउटा प्रश्न उठाएर समान रूपमा चाहिँ हामी जानुपर्छ भनेर चाहिँ हामी लडेर वैचारिक विचारको माध्यमबाट हामी परिवर्तन ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामी यसरी गाउँ गाउँ घुमिरहेछौँ। तपाईँहरूको पनि अब कहीँ न कहीँ अब तपाईँहरू एउटा पाएको पनि हुनुहुन्छ। तपाईँहरूले घुमेर हिँडेर लडेर ढुङ्गा हान्ने पनि केही छैन, तर तपाईँहरूले यसरी भोगेको पुराना दुःख पीडाहरू तपाईँहरूले यसरी सुनाउँदाखेरि एकदमै इतिहास रोचकमय लाग्छ र यो यथार्थ हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको पनि यस्तो खालको भूमिका रहनुपर्छ भन्न चाहन्छौँ होइन। त्यसो भएकोले गर्दाखेरि अब भिडियो मैले छोटो बनाएँ तपाईँको, अनि यो भिडियो चाहिँ म एउटा युट्युबमा हालेर होइन पछिसम्म राखिरहन्छु। युट्युब हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ कि यो जुन हाम्रो अभियान छ नि समानता स्वतन्त्र, यो तपाईँलाई ठिकै लाग्यो कि यसरी हुनु सम्भव छैन भन्ने तपाईँलाई लाग्छ कि हामी क्रान्ति गरियो भने जात जाति होइन हामी एक हुनुपर्छ
होइन, यो हजुर बोल्दा बोल्दै यो साह्रै नै मलाई ठिक लाग्यो, किनभने एक किसिम हामी सबै सामन्त एउटै हुन पाए, घटी बढी नहोस्।
होइन? हजुर, के लाग्छ तपाईँलाई अन्त्यमा भनिदिनु। हजुर, ओहो,
त्यसो हुँदा के हुन्छ त भने नियमहरू पनि एउटै हुन्थ्यो, कानुन पनि एउटै हुन्थ्यो, होइन?
पक्कै पनि।
मान्छे पनि त एउटै भयो नि त। अब त धनी त गरिब, अब यहीँ नै यहाँ यसो म विचार गर्छु, अब मसँग केही छैन, म यहाँ के अरे आँखा नदेखेर चस्मा लगाइ लगाइ काम गर्छु। यहाँ अब कोही चाहिँ कारमा गुरुरु हिँडिरहेका छन्, कोही ट्र्याक्टरमा,